पहिला पहिलाको के भन्छ, हाम्रो पालाको अर्खाबाङ्ग माध्यमिक विद्यालय भनेको यो थियो। यहाँ चाहिँ 1 देखि 12 सम्मको पढाइ हुन्थ्यो र ती संरचनाहरू देख्न सक्नुहुन्छ। तल्लो यो पहेँलो भवन, त्यहाँ चाहिँ +2 सञ्चालन गरेको थियो। पछि कुनोपट्टि साइडमा पनि भवन बनेछ। अनि त्योभन्दा माथिपट्टि चाहिँ 1 देखि 10 सम्म अब यो पहेँलो भवन पनि बनेछ त्यहाँ दुई तला, यतापट्टिको दुई तला पुरानो भवन छ। अब त्यो ठाउँमा नयाँ संरचना बन्न लाग्यो भनेर त्यो संरचना बनुन्जेलका लागि भन्दै बिस्तारै त्यो भवनलाई, त्यो स्कुललाई चाहिँ यहाँ माथि यो देखेको ठाउँ जुन अहिले पहेँलो भवन देखिन्छ, ठुलाचौर माध्यमिक विद्यालय भनेर अहिले चाहिँ त्यहाँ अर्खाबाङ्ग माध्यमिक विद्यालय, ठुलाचौर नभएर अर्खाबाङ्ग विद्यालय माध्यमिक विद्यालय भनेर चाहिँ त्यहाँनिर सारिएको छ। यहाँनिर चाहिँ अर्खाबाङ्ग माध्यमिक विद्यालय रहेको छ। अनि यतापट्टिको यो चाहिँ ठुलाचौर बजार भयो। त्यो पारिपट्टि देखिएको चाहिँ पालिकाको भवन हो। अनि त्यहाँनिर चाहिँ पिस पार्क भन्ने ठाउँ छ। अनि यतापट्टि यो रानीमहल, पाल्पाको रानीमहल जस्तो देखिने चाहिँ मालिका गाउँपालिकाको भवन हो। अब यो ठाउँमा जुन नयाँ संरचना बन्न लाग्यो भनेर यहाँको विद्यालय माथि सारिसकेपछि संरचना बनिसक्यो र पनि त्यो विद्यालय चाहिँ त्यहीँ माथि नै छ। त्यो विद्यालयभन्दा पारि यो देखिने धुरी चाहिँ खामदेश धुरी भन्छन् हैन। अब त्यो विद्यालय अब तल झर्दैन, त्यहाँनिर 6 7 8 9 10 11 12 त्यहाँ पढाइ हुन्छ। अनि यो तल देखेको ठाउँमा चाहिँ कता गयो, यहाँ चाहिँ अहिले 5 सम्मको पढाइ भइरहेको छ। राज्यले गरेको जुन लगानी, यो भवनहरू निर्माण गर्न खर्चेको पैसा अहिले त्यत्तिकै स्वाहा भएको छ। भवनहरू त निर्माण भयो तर विद्यालय भनेपछि खाली छ, रित्तो छ। त्यहाँ यहाँनिर विद्यालय हुँदाखेरि यहाँ देखाउँछु म, यो माथिपट्टिका यो गाउँका मान्छेहरू सबै पढ्नको लागि ठ्याक्क यहाँनिर आउँथे। अनि उतापट्टिको यो गाउँका मान्छेहरू पनि आउँथे, यो तलपट्टिको मान्छेहरू पनि आउँथे, प्लस अब यतापट्टि गाउँ छ यो साइडको मान्छेहरू पनि आउँथे। र म यो देखिने त्यो गाउँबाट पनि पढ्नलाई हिँड्दै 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 यता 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 हुँदै यहाँ खोलो हुँदै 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 यहाँ आउँथेँ। अब हामीले पढेको विद्यालय अहिले त पुरै झार उम्रिरहेछ क्या, यस्तो छ। कसको ध्यान जाने त्यहाँ। अब अर्खाबाङ्ग माध्यमिक विद्यालय यो बनेको संरचना जस्तो थियो त्यस्तै त्यहीँ रहन्छ, त्यत्तिकै रहन्छ यो त्यत्तिकै। अब त्यहाँ मुसा दौडिने ठाउँ बन्छ हैन। अब यो माथि यो ठाउँमा चाहिँ अब नयाँ भवन बन्नुपर्नेछ। त्यो टिनले छाएको घर छ, सानो छ, विद्यार्थीहरू पानी चुहिने विभिन्न किसिमका समस्याहरू छन्। अब कति टाढा देखिने रहेछ।